हेलो एभ्रिवान, नमस्ते, के छ हाल खबर? आज पनि स्वागत छ तपाईलाई मेरो भ्लगमा। आज हामी मम्मीलाई घुमाउनुको लागि काठमाडौँबाट ललितपुरमा रहेको कृष्ण मन्दिरसम्म जाँदैछौँ। हामी आफ्नो घरबाट निस्किसकेपछि कहीँ पनि जानको लागि हामीलाई रत्नपार्क या बागबजार गएर या सुन्धारा गएर गाडी चढ्नुपर्ने हुन्छ र ललितपुरको लागि हामी रत्नपार्कमा गाडी चढ्न गइरहेका छौँ। यहाँनिर गाडी पाइन्छ। गाडीबाट हामी वहाँ पुगेर पनि हामी झरिसक्यौँ। मम्मीलाई सोध्दैछु म कस्तो लाग्यो भनेर।
कस्तो लाग्दैछ मम्मी?
राम्रो लागेको छ। कृष्ण मन्दिर जाँदैछु घुम्नलाई।
घुम्नलाई? आमामामा,
काठमाडौँ सहर घुम्दैछु।
यो चाहिँ के हो? ललितपुर हो, काठमाडौँ होइन, यो ललितपुर।
गाइस देख्नुभयो नि मम्मी कति खुसी हुनुहुन्छ काठमाडौँ ललितपुर घुम्न पाएर हामीसँग। अब उहाँलाई चाहिँ हामी यो कृष्ण मन्दिरभित्र लग्दैछौँ। पाटन दरबार क्षेत्रको प्रसिद्ध कृष्ण मन्दिरसम्म आइसकेपछि यहाँको बारेमा थोरै जानकारी दिनु त पर्छ नै। यो मन्दिर विक्रम सम्वत 1694 सन् 1636 है, 1636मा मल्ल राजा सिद्धि नरसिंह मल्लले निर्माण गरेका हुन्। यो मन्दिर नेपालको पहिलो पूर्ण ढुङ्गाबाट बनेको शिखर शैलीको मन्दिर मानिन्छ। मन्दिरमा 21वटा सुनौलो गजुरहरू छन्। यसको पहिलो तल्लामा महाभारतका दृश्य र दोस्रो तल्लामा रामायणका दृश्यहरू ढुङ्गामा निकै सुन्दर ढङ्गले कुदिएका छन्। भारतीय शिखर शैली नेवारी कलाकारहरूको उत्कृष्ट सिपको सुन्दर मिश्रण यस मन्दिरमा देख्न सकिन्छ। यो मन्दिर पाटन दरबार क्षेत्रको प्रमुख आकर्षण हो र कृष्ण जन्माष्टमीका अवसरमा हजारौं भक्तजन यहाँ दर्शन गर्न आउँछन्। नेपालको कला, संस्कृति र इतिहासको उत्कृष्ट नमुनाका रूपमा यो मन्दिर आज पनि विश्वभर प्रसिद्ध छ।
राम्रो छ।
राम्रो लाग्यो यो जात्रा?
मेला पनि धेरै राम्रो छ।
ओ तिनी केटीहरू कस्तो लाग्यो?
राम्रो। कति राम्री छन् तिनीहरू त।
राम्री छन्?
गाइस, पाटन दरबार मन्दिरको बारेमा यति नै। र आज अब फेरि के भने यहाँ चाहिँ अब यस्तै हो, नेवारीहरूको आफ्नो आफ्नो पर्व चाड एकदमै धेरै हुन्छ होइन। के के हो, धेरै भिडभाड पनि छ यहाँ, बाजा गाजा पनि। र हामी 30 रुपियाँको टिकट लिएर भित्र पस्दैछौँ र यो भित्र चाहिँ फोटो भिडियोहरू खिच्नलाई मनाइ छ भनेर हामीलाई इन्फर्म गरिसकेका भएर अबको भिडियोहरू चाहिँ हामी देखाउन सक्दैनौँ।
ओइ टिकट खै कतिको अरे? 30 रुपियाँको एउटा। भिडियो खिच्नु मिल्छ? हँ?